जेनजीको आह्वानमा भएको देशव्यापी आन्दोलनका क्रममा निजी क्षेत्रले अपूरणीय क्षति बेहोरेको छ। अरबौंको आँकडामा भएको क्षतिका कारण अहिले उद्यमी व्यवसायी वेदनाको बाढीमा चुर्लुम्म डुबेका छन्, तर पनि निजी क्षेत्रले हार मानेको छैन। युवा विद्रोहको नाममा निजी उद्यम व्यवसाय तथा सार्वजनिक सम्पत्तिमाथि आक्रमण हुँदा पनि निजी क्षेत्र खरानीबाटै माथि उठ्ने प्रतिबद्धता सहित पुनर्स्थापना र पुनर्निर्माणमा जुटेको छ। खरानीबाट उठ्दै भाटभटेनी। देशभर भाटभटेनी स्टोर खोलेर वर्षेनी 18-20 अर्ब राजस्व तिर्दै आएका मिनबहादुर गुरुङले जेनजी आन्दोलनमा सबैभन्दा ठूलो क्षति बेहोरे। 10,000 नेपालीलाई रोजगारी दिइरहेका गुरुङका 27 स्टोरमध्ये 21 स्टोरमा क्षति भए पनि उनी 10 महिनाभित्रै जलेका सबै स्टोर सञ्चालनमा ल्याउन भन्दै दिनरात नभनी खटिरहेका छन्। भगवान कोइरालालाई बाल अस्पताल बनाउन 50 करोड भन्दा बढी दान गरेका गुरुङले नेकपा एमालेको भवन बनाउन आर्थिक सहायता दिएकै कारण इतिहासकै ठूलो क्षति बेहोर्नु परेको हो। भाटभटेनी नेपालको अर्थतन्त्रको हिस्सा मात्रै होइन, 10,000 घर परिवार प्रत्यक्ष आश्रित रहेको बताइन्छ। सयौं किसान सहित व्यापारको सहजीकरणमा पनि भाटभटेनीको योगदान उल्लेखनीय छ। दैनिक 2 लाख ग्राहकले भाटभटेनीबाट सेवा लिँदै आएका थिए। 10 महिनामै सबैले आफ्नो व्यवसायलाई पुनः सञ्चालनमा ल्याउन सकियो भने अन्तर्राष्ट्रिय क्षेत्रमा देशको दह्रो सन्देश पनि जानेछ भन्ने सोचेर उनी अहिले स्टोर छिटो सञ्चालनको तयारीमा जुटेका छन्।
उताबाट सिमेन्ट निकालेर यो खोल्यो क्या। यो चाहिँ अहिले पछाडि उतासँग यो बनेको यहाँको।
आन्दोलनमा अकल्पनीय क्षति बेहोरेको चौधरी समूहका प्रबन्ध निर्देशक निर्माण चौधरीले सामाजिक सञ्जालमा युवाले जवाफदेहिता र परिवर्तनको सुनियत सहित सुरु गरेको शुभ आन्दोलनमा असामाजिक तत्त्व, गुण्डा र बाह्य शक्तिले घुसपैठ गरेर शान्तिपूर्ण आन्दोलनलाई हिंसा, लुटपाट र विनाशमा परिणत गरिदिए पनि आफूले हिम्मत नहारेको बताएका छन्। सिजी ग्रुपको काठमाडौँ सतुङ्गल स्थित सिजी डिजिटल पार्क जलाएर ध्वस्त पारिएको छ। ग्रुपका अध्यक्ष विनोद चौधरीको घरमा लुटपाट र आगजनी भएको छ। समूहकै अटो व्यवसायको थापाथली स्थित सोरुममा राखिएका गाडीसहित जलाएर ध्वस्त बनाइएको छ। मुलुकको अर्थतन्त्र ध्वस्त बनाएर खरानी घस्ने कसम खाएकाले गरेको उन्माद हो यो। यति हुँदाहुँदै पनि चौधरी ग्रुपको पुनः उठ्ने प्रतिबद्धता छ। हामी फेरि उठ्नेछौँ। यस विपत्तिबाट नयाँ शक्ति, विचार प्रणाली र नेपाली नागरिकप्रतिको अझ गहिरो प्रतिबद्धता जन्मनेछ। आक्रमणको निशानामा परेका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, अटो व्यवसायी ध्रुव थापा पनि आक्रमणको निशानामा परेका छन्। चौधरी, गोल्छा, थापा जस्तै दर्जनौं उद्यमी व्यवसायीका निजी आवास, उद्यम व्यवसाय खरानी बनेका छन्। जेनजी आन्दोलनका क्रममा देशभरका करिब 2 दर्जन होटलमा ठूलो क्षति पुगेको होटल सङ्घ नेपालले जनाएको छ। आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका कारण होटल व्यवसायमा करिब 25 अर्ब रुपैयाँ भन्दा बढी नोक्सानी भएको जनाएको हो। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, भैरहवा, झापा, मोरङ, विराटनगर, धनगढी, महोत्तरी, दाङ, तुलसीपुर लगायतका क्षेत्रमा सञ्चालित स्वदेशी तथा विदेशी ब्रान्डका होटल प्रत्यक्ष प्रभावित भएका छन्। काठमाडौँमा रहेको हिल्टन होटलको मात्र क्षति 8 अर्ब रुपैयाँ भन्दा बढीको भएको छ। होटलहरू मर्मत र पुनर्निर्माण नगरी सञ्चालनमा आउन नसक्ने हुँदा करिब 2000 भन्दा बढी कामदार र कर्मचारीको रोजगारी सङ्कटमा पर्ने सङ्घको भनाइ छ। चाडपर्व नजिकिँदै गर्दा होटल सञ्चालन अवरुद्ध भएपछि उनीहरूको रोजीरोटीमा प्रत्यक्ष असर पर्ने देखिएको छ। साथै प्रभावित होटलहरूले बैंक तथा वित्तीय संस्थासँगको आर्थिक दायित्व पनि तत्काल तिर्न नसक्ने अवस्था आएको छ। जेनजी आन्दोलनका कारण केही दिन असहज स्थिति पैदा भए पनि हाल होटल, रेस्टुरेन्टदेखि एयरलाइन्स, ट्रेकिङ र ट्राभल व्यवसायसम्म सबै गतिविधि पूर्ववत अवस्थामा फर्किएकाले दशैं तिहारको बेला पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा होटल व्यवसायीको छ।
अब हाम्रो देशको पर्यटन विकासको क्रम हेर्दाखेरि पर्यटन नेपाल आउने पर्यटकहरू, पर्यटनसँग सम्बन्धित यस्तो हाम्रो संस्थाहरू, होटलहरूलाई यस्तो प्रत्यक्ष हानि नोक्सानी भएको थिएन। यसपालि पहिलोपटक हो। हाम्रो जनयुद्धमा पनि त्यो 10 वर्ष चल्यो होइन, त्यसमा कुनै पनि पर्यटकहरूलाई त्यो इन्टेन्सनली जानी जानिकन हानि नोक्सानी भएको थिएन। त्यस्तै अब होटलहरूलाई पनि त्यस्तो क्षति पुगेको थिएन। यसपालि भयो, भइसक्यो त अब त्यसको अब के गर्ने भन्ने कुराहरू हो। अहिले प्रारम्भिक आकलन चाहिँ जुन चाहिँ हामीले प्रदेशबाट, हाम्रो जिल्ला जिल्लाबाट हामीले जुन सङ्कलन गरेका छौँ, झन्डै 24-25वटा होटल र यो पर्यटकीय इन्स्टलेसन्सहरू जस्तो अब केबल कारका कुराहरू होला, त्यसमा क्षति पुगेको छ। अब कुनै कुनै त अलि धेरै नै भएको छ, जस्तो हिल्टन होटल होइन, हिल्टन होटलको मात्रै पनि 8 अरबको आकलन छ नोक्सानीको। देशैभरिको हेर्दाखेरि झन् झन्डै 25 अरबको चाहिँ आर्थिक नोक्सानी भएको चाहिँ आकलन सुरुमा छ। यसको त डिटेल आइहाल्छ, अब इन्सुरेन्सको कुरा होला, सरकारी नियोगबाट भ्यालुएटरहरू पठाएर यसको डिटेल आउँछ, तर प्रारम्भिक अहिलेको अवस्थामा चाहिँ त्यति इन्फर्मेसन हामीसँग छ।
अहिले नेपालका होटलहरूको क्षमता वार्षिक रूपमा 35 देखि 36 लाख पर्यटकलाई सेवा दिन सक्नेछ। ती पर्यटकले विश्व स्तरको सुविधा नेपालमै पाउन सक्छन्। तर अहिले नेपालमा 12 लाख मात्रै पर्यटक आउने गरेका छन्। अब यो पर्यटकको सङ्ख्यालाई बढाउन पछिल्लो आन्दोलनको प्रभावले थप मेहनत गर्नुपर्ने अवस्था आए पनि होटल व्यवसायी पनि खरानी पखाल्दै अघि बढ्ने लक्ष्यमा रहेका छन्। निजी क्षेत्रको माग। नेपाल उद्योग वाणिज्य महासङ्घले जेनजी आन्दोलनका क्रममा भएका उद्योगहरूको आगजनी, लुटपाट र तोडफोडमा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेको छ। उद्योगहरूको आगजनी, लुटपाट र तोडफोडमा संलग्नलाई तत्काल पक्राउ गर्नुपर्ने महासङ्घको भनाइ छ। मुलुकको हरेक आन्दोलनमा निजी क्षेत्रलाई गम्भीर क्षति पुर्याउने काम हुँदै आएको उल्लेख गर्दै त्यसो हुन नदिने गरी आवश्यक सुरक्षा व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण भएको छ। बाइट।
आउने दिनमा चाहिँ भन्नाले सरकारको तर्फबाट वास्तवमा र आम पब्लिकको चाहिँ पर्सेप्सन पनि यो जुन सेक्युरिटी चाहिँ जुन दिने चाहिँ कुराहरू छ त्यो चाहिँ एकदमै भन्नाले इम्पोर्टेन्ट चाहिँ छ। जबसम्म एउटा चाहिँ सेक्युरिटीको जुन एउटा एसोरेन्स चाहिँ भन्नाले चाहिँ हुँदैन, त्यसले चाहिँ हाम्रो चाहिँ भन्नाले लगानी, चाहे डोमेस्टिक चाहिँ लगानीको कुरा गरौँ, चाहे एफडिआईबाट चाहिँ आउने चाहिँ लगानीको चाहिँ कुरा गरौँ, त्यो चाहिँ भन्नाले चाहिँ सम्भावना चाहिँ छैन। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ पहिलो जुन अहिले जुन यो आगजनी तोडफोड जति पनि भन्नाले चाहिँ ऊ चाहिँ भएको छ, यसको चाहिँ वास्तवमा निष्पक्ष चाहिँ भन्नाले चाहिँ छानबिन चाहिँ गरेर जुन त्यो इन्टेन्सनल्ली जुन ऊ चाहिँ गरेको छ उनीहरूलाई चाहिँ कारवाही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ भनेर निजी क्षेत्रको चाहिँ रहेको चाहिँ छ। यहाँले हेर्नुभयो भने हामी अब यो 46 साल पछिको चाहिँ आन्दोलन, कुनै पनि आन्दोलनमा चाहिँ जुन एउटा निजी क्षेत्रलाई टार्गेट बनाएर चाहिँ गरिएको चाहिँ छ, त्यति हुँदाहुँदै पनि वास्तवमा चाहिँ निजी क्षेत्र चाहिँ एउटा भन्नाले आउने दिन चाहिँ राम्रो हुन्छ, आउने दिन चाहिँ भन्नाले ऊ चाहिँ भनौँ न एउटा फ्युचर चाहिँ भन्नाले एउटा आशमा चाहिँ वास्तवमा इन्भेस्टमेन्ट पनि गरेको चाहिँ छ। मलाई लाग्छ यो अहिलेको यो जुन अवस्थाबाट चाहिँ सम्पूर्ण निजी क्षेत्र चाहिँ अझै वास्तवमा यसलाई आउने दिनमा अझै भन्नाले यस्तो किसिमको चाहिँ ऊ चाहिँ नहोस् भनेर निजी क्षेत्रको चाहिँ भूमिका, निजी क्षेत्रले चाहिँ जुन गरेको चाहिँ कन्ट्रिब्युसन, निजी क्षेत्रलाई चाहिँ साँच्चै यो निजी क्षेत्र चाहिँ भनेको यो जुन हिसाबको तोडफोड आगजनी भयो यो चाहिँ एकदमै गल्ती चाहिँ हो भन्ने चाहिँ आम पब्लिकमा पनि यो चाहिँ म्यासेज दिन त्यत्तिकै जरुरी चाहिँ छ।
राज्यले उद्योग व्यवसाय सञ्चालनका लागि आवश्यक सुरक्षा लगायतका प्रबन्ध मिलाउन नसके नेपालमा बाह्य लगानी भित्र्याउन नसकिने निजी क्षेत्रको ठम्याइ छ। महासंघले उद्योग व्यवसाय सञ्चालनका लागि सरकारले लगानीको लागि उचित वातावरण बनाउन नसकेको गुनासो पनि गर्दै आएको छ। निजी क्षेत्र अब अझै उच्च मनोबलका साथ अघि बढ्ने विश्वास समेत निजी क्षेत्रले गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको नेतृत्वमा निर्माण भएको चन्द्रगिरी केबुल कार र गैंडाकोटको मौला कालिका केबुल कारको बटम स्टेसनमा पनि तोडफोड र आगजनी भए पनि निजी क्षेत्रलाई व्यवसायमा फर्कने वातावरण निर्माणमा सहजीकरण गरिरहेका छन्। जेनजी आन्दोलनबाट प्रभावित उद्योगी व्यवसायीलाई राहत दिन सरकारले कर विवरण तथा राजस्व तिर्ने समय अवधि बढाएको छ। अर्थमन्त्री रामेश्वर खनालले कर विवरण र दाखिला गर्ने समय अवधि थप गर्ने निर्णय गरेका हुन्। अर्थ मन्त्रालयका अनुसार गत भाद्र 23 र 24 गते भएको देशव्यापी आन्दोलनका कारण देशमा कर्फ्यू तथा निषेधाज्ञा लागू भएकोले उक्त अवधिमा कार्यालयहरू समेत बन्द भएको र करदाताले पेश गर्नुपर्ने विवरण तथा कर रकम दाखिला गर्न नपाएकाले अवधि थपिएको हो। 2082 भाद्र 25 सम्ममा पेश गर्नुपर्ने 2082 श्रावणको मासिक मूल्य अभिवृद्धि कर, अन्तशुल्क, अग्रिम करकट्टी, शिक्षा सेवा र विलासिता शुल्कको विवरण तथा कर रकम 2082 असोज 25 गतेसम्म दाखिला गर्न सकिने गरी अर्थमन्त्री स्तरबाट निर्णय भएको छ। थप गरिएको अवधिभित्र विवरण तथा विवरण बमोजिमको कर दाखिला गरेमा सम्बन्धित ऐन बमोजिम लाग्ने विलम्ब शुल्क, शुल्क, ब्याज, थप दस्तुर वा जरिवाना नलाग्ने गरी आन्तरिक राजस्व विभागले एकीकृत कर प्रणालीमा आवश्यक व्यवस्था मिलाउने समेत निर्णय भएको छ। अर्थमन्त्री रामेश्वर खनालले पनि आफू निजी क्षेत्रसँग मिलेर नै काम गर्ने पक्षमा रहेको बताइसकेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले पनि निजी क्षेत्रलाई विश्वासमा लिने अभिव्यक्ति दिँदै आएकी छन्।
निजी क्षेत्रको मनोबल कमजोर हुन नदिनु निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ।
र अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नाच्ने मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्न भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
जेनजीका नाममा भएको आगलागीका कारण अर्बौं रुपैयाँ लगानीका उद्योग प्रतिष्ठान बन्द हुन पुगेका छन्। आगलागी र सुरक्षा नहुँदा उद्योग व्यवसाय बन्द छन्। मंगलबारको प्रदर्शनमा दन्किएको आगोले धेरै व्यापारी र व्यवसायीको पुँजी, वर्षौंको पसिना, मेहनत र सपना जलाइदिएको छ।
केही समूहको स्वार्थका कारण मुलुक 10 वर्षपछि धकेलिएको निजी क्षेत्रको भनाइ छ। आगोले सम्पत्ति जले पनि आत्मबल कहिल्यै जल्दैन, अब हामी फेरि उठ्नुपर्छ भन्ने निजी क्षेत्रका अगुवाहरूको भनाइले भने पुनर्स्थापना र पुनर्निर्माणलाई बल पुगेको छ। यस्तो निजी क्षेत्रलाई सफ्ट लोन लगायतका सुविधा दिएर राज्यले प्रोत्साहित गर्नु जरुरी रहेको छ।